जनतालाई कति दुःख दिया, कति दुःख दिया? जनतालाई दुःख दिनु बाहेक तपाईँहरूलाई चाहिँ केही पनि आउँदैन। निशुल्क भनेपछि सबै जनताले निशुल्क पाउनुपर्ने हो कि होइन?
त्यसमा कुनै शङ्का छ र?
जनतालाई हल्ला हावा हावा कुरो गरेर
जनताको लागि राम्रो काम गर्नुहोस् न, जनताले त्यत्तिकै साथ दिन्छन् तपाईँहरूलाई।
नेकपा एमाले कन्फ्युजमा छ। कन्फ्युजको बिचमा पनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई सबैलाई चाहिँ भनेर उचालेर यहाँ चाहिँ अब अचानक कार्यक्रम राखेको छ।
हामीले गरेको कामको कुप्रचार भयो। मैले भनिसकेँ दुर्गा प्रसाई जस्ता रवि एउटा कुरो नि, अब यो कार्यक्रम कुन दिन राख्ने भन्ने कुरो तपाईँहरूलाई हामीले सोध्नुपर्ने कुरो होइन।
त्यसो भए शनिबार तोक्नु पर्दैन, आजै तोक्नुको कारण के त? तपाईँहरू सरकारमा हुनुहुन्छ, दुईटा ठुला शक्ति पार्टीहरू तपाईँहरू सरकारमा हुनुहुन्छ। सरकारमा भएको बेलामा शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ कि हुन्न? तपाईँहरूले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले तपाईँका पार्टी अध्यक्षलाई अथवा नेताहरूलाई यी कुराहरूको मुद्दा उठाउनुहुन्छ कि हुन्न? के छ यो विषयमा चाहिँ?
तपाईँले सर्वप्रथम नेपालको संविधान पल्टाउनु पर्ने हुन्छ। संविधानमा यी कुराहरूलाई मौलिक अधिकारको रूपमा लिएको छ र नेपालको संविधानमा के कुराको उल्लेख छ त भन्दा हामी समाजवादी अर्थव्यवस्थादेखि समाजवादी अभ्यासमा छौँ। समाजवादी अभ्यासमा समाजवादी मुलुकहरूमा के को अभ्यास भइराखेको छ त्यो तपाईँहरूबाट सायद लुकेको छैन।
होइन। नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद सबैलाई।
जनतालाई कति दुःख दिया, कति दुःख दिया? जनतालाई दुःख दिनु बाहेक तपाईँहरूलाई चाहिँ केही पनि आउँदैन।
जनतालाई दुःख दिन आँटेको होइन, जनतालाई सरकारले गरेका कामहरूको एकातिर प्रचार गर्नु, अर्कोतिर यो व्यवस्थाको विरुद्ध चलखेल भयो, द्वन्द्वहीनता बढ्यो।
कसको चलखेल भयो? कसले चलखेल गर्यो?
दुर्गा प्रसाई जस्ता अराजक झुन्डहरूले व्यवस्थालाई समाप्त गर्ने, जनतालाई हल्ला हावा हावा कुरो गरेर यो मुलुकलाई, यो व्यवस्थालाई समाप्त गरेर मुलुकलाई अस्थिरतातिर लैजाने, मुलुकलाई द्वन्द्वमा लैजाने, यो मुलुकमा जुन किसिमको छाडातन्त्र बढेको छ त्यो छाडातन्त्रको अन्त गरी यो कानुनी राज्य हो, यहाँ कानुन
तपाईँहरूले भोलि कार्यक्रम राख्दा के जान्थ्यो? आज नै कार्यक्रम राख्नुको कारण के हो? जो आम नागरिकले दुःख पाइरहेका छन्।
यो मैले अघि भने कार्यक्रम राख्नु पार्टीले गरेको निर्णय हो। पार्टीको सचिवालय बैठकले जुन दिन पनि कार्यक्रम राख्न पाउँछ। दुर्गा प्रसाईले गरेको चाहिँ
जनतालाई जति बेला पनि हामी चाह्यौँ भने दुःख दिन चाहन्छौँ, यही भन्नुभयो, खोज्नु भएन?
जनतालाई कसरी दुःख भयो?
किन दुःख पाउनु भएको छैन?
कार्यक्रम गर्दा सूचना दिँदा
आज हेर्नु त, यतातिर बन्द गर्नुभएको छ, उतातिर बन्द गर्नुभएको छ, यता बन्द गर्नुभएको छ, चारतिर बन्द गरेर यहाँ कार्यक्रम गरिराख्नु भएको छ।
एउटा कुरो नि, यो लोकतन्त्र हो, यहाँ सुन्नु, यो लोकतन्त्र हो।
आम नागरिकहरू अफिस जान पाएका छैनन्, आज अफिस टाइममा पुगेका छैनन् तपाईँहरूको कार्यक्रमले गर्दा।
तपाईँले भन्नुभयो आम नागरिकलाई दुःख भयो भन्नुभयो, कर्मचारीहरू अफिस जान पाउनु भएन, यो व्यवस्थै रहेन, यो संविधानै रहेन, यो मुलुकै रहेन भने यो मुलुकको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि नेकपा एमाले जनजागरण
जनताको लागि राम्रो काम गर्नुहोस् न, जनताले त्यत्तिकै साथ दिन्छन् तपाईँहरूलाई।
होइन, हामीले गरेको कामको कुप्रचार भयो। मैले भनिसकेँ दुर्गा प्रसाई जस्ता रवि एउटा कुरो नि, अब यो कार्यक्रम कुन दिन राख्ने भन्ने कुरो तपाईँहरूलाई हामीले सोध्नुपर्ने कुरो होइन, सबैलाई सोध्ने कुरो होइन।
त्यसो भए शनिबार तोक्नु पर्दैन, आजै तोक्नुको कारण के त?
तर मुख्य कुरो मैले भन्न खोजेको के हो भने अहिले के छ भने केही परिचालित पात्रहरू, विदेशबाट परिचालित पात्रहरू, अघि पनि मैले नाम भने दुर्गा प्रसाई, हर्क, रबिन, बालेनहरूले यो व्यवस्थालाई समाप्त गर्ने, यो गणतन्त्रलाई समाप्त गर्ने, यो समानुपातिक व्यवस्था, समावेशी व्यवस्थालाई समाप्त गरेर मुलुकमा अराजक फैलाउने, मुलुकलाई द्वन्द्वमा लैजाने, मुलुकलाई अस्थिरतातर्फ लान खोजेको र जनताहरूमा भ्रम मात्र छरिरहेको कारणले त्यो भ्रमहरूलाई चिरफार गर्न पनि नेकपा एमाले अहिले तपाईँको जनजागरण सभा राखेको छ, जनतालाई आह्वान गरेको छ।
आम नागरिकले चाहिँ गुनासो गर्नुभयो क्या।
यो मुलुकको प्रमुख शक्ति नेकपा एमाले हो। हिजो गणतन्त्र ल्याउँदा, संहिता ल्याउँदा तपाईँको जुन किसिमको यो मुलुकमा प्रजातन्त्र आयो, 62-63को जनआन्दोलनपछि तपाईँको के भन्दा गणतन्त्र कार्यान्वयन भयो, यसको भूमिका कसको छ? हर्कको छ, बालेनको छ, रविको छ, दुर्गा प्रसाईको छ।
आज हामी दरबारमार्ग क्षेत्रमा आइपुगेका छौँ। यहाँ नेकपा एमालेको कार्यक्रम हुँदैछ। 11 बजीबाट भनिएको कार्यक्रम हो, तर विभिन्न ठाउँबाट विभिन्न किसिमले र्याली आउने भएको कारणले गर्दा केही समय ढिला कार्यक्रम सुरु हुँदैछ। नेकपा एमाले सरकारमा छ, सडकमा पनि नेकपा एमाले छ। किन त सरकारमा ऊ आफै भइराख्दाखेरि पनि सडकमा आउनुपर्ने बाध्यता के आइपर्यो नेकपा एमालेलाई? आज हामी यिनै र यस्तै प्रश्नहरू पनि गर्नेछौँ नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई। साथै आम सर्वसाधारणहरूले दुःख पाइरहेको भन्ने गुनासो पनि आएको छ। यो दरबारमार्ग क्षेत्रमा चाहिँ भोलि शनिबार भोलि कार्यक्रम गरेको भए हुन्थ्यो नि भन्ने किसिमको जनताको एक किसिमको सर्वसाधारणको चाहिँ आवाज उठिरहेको छ। तर नेकपा एमाले आज शुक्रबार नै यो कार्यक्रम किन गर्यो? शनिबार गरेको भए केही आम नागरिकलाई सहज हुन्थ्यो भन्ने किसिमका प्रश्नहरू पनि आम नागरिकले गर्नुभएको। नमस्कार, तपाईँ झन्डा बोकेर यहाँ आउनु भएको छ, दरबारमार्ग क्षेत्रमा तपाईँहरूको कार्यक्रम हुँदैछ, खास के का लागि यो कार्यक्रम गर्न खोज्नु भएको तपाईँहरू?
जनजागरण, अहिले हामी सरकारमा छौँ, विभिन्न आरोपहरू लागेका छन्।
जनजागरण चाहिँ
त्यो आरोपहरू जुन लागेका छन् तीमाथि सफाइ दिनुपर्छ। सरकारमा भएपछि हामी दलीयगत संरचनामा छौँ। त्यो दलको जुन दलीयगत संरचना छ त्यो संरचना सरकारमा छ। सरकारमा गइसकेपछि जनताबाट वा विभिन्न प्रोपोगन्डाबाट आरोप लागेका छन्, ती आरोपमाथि सफाइको लागि हामीले जनजागरण कार्यक्रम गरेका छौँ।
त्यो कार्यक्रममा हामी सहभागी हुन आएका छौँ।
के के आरोप लागेका छन् तपाईँले भनिहाल्नुभयो, ती आरोपहरू लागेका आरोपहरू कसरी तपाईँहरूले पुष्टिका साथ भन्नुहुन्छ भन्नुहोस् त?
त्यो त
के के आरोपका आधारहरू के के हुन्?
होइन, आरोप हामीले पुष्टि गर्ने होइन।
ल भन्नुहोस् न, आरोप तपाईँहरूलाई माथि लागेका आरोपका आरोप भन्नुभयो नि तपाईँहरूले, आरोप त तपाईँहरूलाई थाहा रहेछ त्यसो भए।
आरोप अब त होइन, आरोप त तपाईँलाई थाहा छ त। अब यो ठाउँ ठाउँमा आन्दोलन गरिराखेका छन् होइन?
अनि सहकारी पीडितले आन्दोलन गर्न नहुने, सहकारीको पैसा फिर्ता नचाहिने, नदिनु पर्ने के त अनि त्यसो भए?
होइन होइन तपाईँले होइन, यसो छ, सहकारी पीडितले आन्दोलन गर्नु स्वाभाविक छ, सहकारी पीडकले आन्दोलन गरिराखेका छन् र बचाउनलाई कोसिस गरिराखेका छन्। त्यत्रो संसदीय कार्यदल बन्यो, त्यो कार्यदलको जुन प्रतिवेदन आएको छ त्यो माथि कार्यान्वयनको सवालमा आन्दोलन गरिरहेका छन्, त्यसको पनि जवाब दिन जवाबदेहिता हुन्छ कि हुँदैन?
ओके, अनि त्यसको जवाफ आज तपाईँहरूले दिनुहुन्छ, त्यसको जवाफ आज तपाईँहरूले दिनुहुन्छ।
जवाबदेहिता हुन्छ कि हुँदैन? तपाईँ होइन,
आम नागरिकले आज सुन्नु, आम नागरिकले अब पैसा पाउँछन्, तपाईँहरू ढुक्क हुनुहोस् भनेर आज तपाईँका पार्टी अध्यक्ष हाम्रा देशका प्रधानमन्त्रीले भन्नुहुन्छ।
हाम्रो पार्टीले दिन्छ,
त्यसो भए भन्नुहुन्छ।
भन्नुपर्छ, भन्नुपर्छ।
त्यसो भए अर्को कुरा, तपाईँका पार्टी अध्यक्षज्यूको कृत्य कुरा अथवा भन्ने कुरा आइरहेको छ, तपाईँकै आजको नेतृत्व लिनुभएका राजन भट्टराई उहाँ कम्बोडिया जानुभयो, यो किन यस्तो संयोग मिल्यो कि के मिलेको हो यो चाहिँ?
होइन, त्यहाँ त्यो संयोग हो, त्यहाँको एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा सहभागी हुन राजन भट्टराई मात्र होइन, अन्य दलका कङ्ग्रेसबाट जानुभएको छ, परिवार दलबाट जानुभएको छ, अरू दलबाट पनि त्यत्तिकै सहभागिता छ। त्यसैले त्यो संयोग मात्र हो, त्यो कुनै त्यसमा सत्यता छैन।
ओके, तपाईँहरू सरकारमा हुनुहुन्छ, दुईटा ठुला शक्ति पार्टीहरू तपाईँहरू सरकारमा हुनुहुन्छ। सरकारमा भएको बेलामा शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ कि हुन्न? तपाईँहरूले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले तपाईँका पार्टी अध्यक्षलाई अथवा नेताहरूलाई यी कुराहरूको मुद्दा उठाउनुहुन्छ कि हुन्न? के छ यो विषयमा चाहिँ?
तपाईँले सर्वप्रथम नेपालको संविधान पल्टाउनु पर्ने हुन्छ। संविधानमा यी कुराहरूलाई मौलिक अधिकारको रूपमा लिएको छ र नेपालको संविधानमा के कुराको उल्लेख छ त भन्दा हामी समाजवादी अर्थव्यवस्थादेखि समाजवादी अभ्यासमा छौँ। समाजवादी अभ्यासमा समाजवादी मुलुकहरूमा के को अभ्यास भइराखेको छ त्यो तपाईँहरूबाट सायद लुकेको छैन,
होइन हो, तपाईँले भन्नुभयो लुकेको छैन, तर आम नागरिक आज उपचार नपाएर पनि मर्नुपर्ने अवस्था छ। निःशुल्क भनेपछि सबै जनताले निःशुल्क पाउनुपर्ने हो कि होइन?
त्यसमा कुनै शङ्का छ र?
पाएका छन् त्यो त खोइ त त्यो तपाईँहरू दुईटा शक्ति मिलेपछि तपाईँहरूले अब निःशुल्क गर्नुपर्छ भनेर आवाज उठाएको खै?
होइन, त्यो हामी आवाज उठाइराखेका छौँ। त्यो संविधानको कुरा त्यत्तिकै आएको होइन, त्यो आवाज मुखरित हुनको लागि नै आएको हो।
एउटा सर्वसाधारण पब्लिक मान्छेले पब्लिकले के भन्नुभएको थियो भने भोलि शनिबार, आज शुक्रबार, आम नागरिकलाई हिँड्नका लागि दुःख भइरहेको छ, भोलि शनिबार कार्यक्रम राखिदिएको भए के जान्थ्यो नेकपा एमाले, आज किन जनतालाई दुःख दियो भन्ने प्रश्न आम नागरिकले गर्नुभएको छ। किन आज तपाईँहरूले यो कार्यक्रम राख्नुभयो?
यति आन्दोलन भइरहेछ, यति मान्छेले दुःख पाएको देख्नु भएन। हामीले त जनजागरणका लागि गरेका हौँ, यसमा दुःख देख्नुभयो तपाईँहरूले?
हामीले देखा होइन, आम नागरिक पब्लिकले भनेको कुरा तपाईँहरूलाई भनेको तपाईँहरूलाई आम पब्लिकका कुरा तपाईँहरू कहाँ ल्याएर सुनाएको तपाईँहरूलाई हामीले।
यो उहाँहरूलाई नै होइन, यो उहाँहरूलाई नै प्रतिप्रश्न हो।
म लोकनाथ धमला, नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानको स्थायी कमिटी सदस्य।
कहाँबाट आउनुभएको? स्थायी सदस्य।
स्थायी कमिटी सदस्य
ओके, नेकपा एमालेकै कार्यकर्ता भनौँ न, अहिले चाहिँ होइन।
हो। पहिला त एमालेकै कार्यकर्ता हो, अहिले चाहिँ होइन, अर्को पार्टीको हो।
ओके, अहिले चाहिँ अर्को पार्टीको हुनुहुन्छ। यहाँ चाहिँ किन आउनुभएको तपाईँ?
यहाँ चाहिँ म सानो अफिसियल कार्यक्रम थियो, त्यहाँ ब्लक भयो, गाडी त्यहीँ छोडेर अनिखेरि हिँडेर अब त्यहाँबाट घुमेर यताभित्र पस्नुपर्ने भयो।
ओके,
अनि यो चाहिँ अलि
घुमेर आउनुभएको यता चाहिँ आउनु पर्यो, अलि दुःख भयो।
आउनु पऱ्यो, अलि दुःख भयो, अलि दुःख भयो। म जस्तै अरूलाई पनि दुःख भइरह होला भन्ने मैले फिल गरेको छु।
ओके, आज यो नेकपा एमाले यसरी कार्यक्रम गर्नुको खास कारण के हो जस्तो लाग्छ तपाईँको बुझाइ चाहिँ के हो?
नेकपा एमाले आफै सरकारमा छ, त्यसै हुनाले अब सरकारमा आफै बस्ने अनिखेरि त्यहाँ सडकमा आन्दोलन के औचित्यका लागि गर्ने भन्ने कुरो नेकपा एमाले आफूले स्पष्ट धारणा दिन सकेको छैन, एक नम्बरमा। दोस्रो नम्बरमा यो आन्दोलनको औचित्य नै तपाईँको के हो भन्ने कुरोको जनमानसमा कसैले पनि बुझेको छैन। तेस्रो कुरो, नेकपा एमाले आफैमा कार्यक्रम किन आयोजना गरियो र यहाँ चाहिँ यहाँ फेरि राखियो, अब यहाँ के गर्ने भन्ने कुरोमा पनि ऊ पनि रणभुल्लोमा छ। यी तिनैवटा कुराले गर्दा नेकपा एमाले कन्फ्युजमा छ। कन्फ्युजको बिचमा पनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई सबैलाई चाहिँ भनेर उचालेर यहाँ चाहिँ अब अचानक कार्यक्रम राखेको छ। अब यसको औचित्य त अहिले भाषणमा उनीहरूले पुष्टि गर्लान्।
हस्, धन्यवाद।
धन्यवाद।